फुल गरिदिनु। Hello, what is up, you beautiful ladies and gentlemen? Welcome back to the channel, back to the new day, new vlog है। डे भन्दा पनि नाइट हुन आँटिसक्यो। अहिले एक्ज्याक्टली टाइम चाहिँ 6 बज्नु 20 मिनट छ नि त बेलुकाको होइन। अन्त अब अहिले आजको भ्लग चाहिँ अब डाइरेक्ट यहाँ पेट्रोल पम्पबाट स्टार्ट भयो। अन्त अब यो पेट्रोल पम्प चाहिँ कहाँको भन्नुहुन्छ भने यहाँ चाहिँ अब नेजीको पेट्रोल पम्प होइन, गेजिङ जाने बाटो। अन्त अहिले चाहिँ अब कहाँ गएको भन्नुहुँदैछ भने चाहिँ अब एकैचोटि बाइकबाटै कुरा स्टार्ट गरौँ होइन, कहाँ गएको किन गएको भन्ने कुरामा चाहिँ। सो ट्रिप 0 भयो होइन, ट्रिप 10 भयो। अब चाहिँ यसको माइलेज पनि निकाल्ने अलिकति होइन। अन्त माइलेज पनि टेस्ट गर्दै कति माइलेज दिँदो रहेछ है। सो अन्त अब अहिले चाहिँ कहाँ गएको भन्नुहुन्छ भने चाहिँ अहिले चाहिँ अब गेजिङ जाँदै गरेको होइन। एकछिन अब फ्यामिली फङ्सन थियो र चाहिँ भोलिको फङ्सन, अन्त त्यो भएर चाहिँ अहिले अब आज बेलुका बेलुकै निस्केको नि त। मेरो लाइट बिग्रिँदै रहेछ फेरि। अन्त बेलुका बेलुकै निस्किँदै गरेको नि त। अन्त अब हिँडेको चाहिँ अलमोस्ट 1 घन्टाहरू भयो होइन, 1 घन्टाहरू भयो। अन्त भ्लग चाहिँ अब यहीँबाट मात्रै स्टार्ट गरेको नि त, ठ्याक्कै बैगुनी आइपुग्यो भनौँ न। अन्त अब आज अब पुरै नाइटको भ्लग हुन्छ होइन, नाइटको र प्लस भोलिको अलिकति अब फङ्सनहरू तपाईँलाई अलिकति देखाउँछु के कस्तो छ होइन। मलाई अब याद छैन एक्ज्याक्टली चाहिँ, इन्भिटेसन थियो र चाहिँ जाँदै गरेको नि त। होप अब तपाईँलाई भिडियो राम्रो लाग्छ होला होइन। Please do let me know in the comment section. र अब यो आजको रुटको कुरा गर्नुपर्दा चाहिँ अब सोरेङबाट गेजिङ जानु चाहिँ अलमोस्ट 50 किलोमिटरहरू पर्छ होला होइन, 50-60 किलोमिटरहरू। अन्त त्यो पनि अब जोरथाङदेखि यता त अब फुल हाइवे छ नि त, नेसनल हाइवे होइन। अन्त फुल हाइवे छ र चाहिँ त्यस्तो टाइम लाग्दैन। अब मेन कुरा चाहिँ अब सोरेङबाट चाहिँ जोरथाङ आइपुग्नु चाहिँ अलिक टाइम लाग्छ नि त। अन्त अहिले चाहिँ अब अलिक रात रात पनि पर्नु थाल्यो, अँध्यारो पनि भइसक्यो नि त। त्यो भएर चाहिँ कता नबिसाइकन स्ट्रेटै जाउँ भनेर चाहिँ सोचिरहेको छु होइन। अन्त अब धेरै टाइम बादमा चाहिँ अब नाइट राइड गर्दैछु नि त बेलुका होइन। धेरै भएको थियो नि त मैले बेलुका राइड नगरेको चाहिँ। हुन चाहिँ अलिकति अब सेफ पनि हुँदैन बेलुका राइड गर्नु होइन। एक त अब मेरो बाइकको लाइट अलिकति हेडलाइटको इन्टेन्सिटी अलिक कम्ती नै छ नि त, त्यो भएर चाहिँ अलिकति मजा लाग्दैन मलाई बेलुका राइड गर्नु होइन। अन्त त्यसको साथसाथै अब अस्ति चाहिँ मैले अब एलइडी लगाएको थिएँ होइन, त्यो पनि अब खै के भएर हो, पानीको कारणले गर्दा हुनसक्छ है। हाइबिम चाहिँ अब फ्युज भएर चाहिँ एकदमै कम्ती देख्ने भएको थियो नि त। अन्त त्यसलाई पनि चेन्ज गरेर चाहिँ मैले अब स्टक पुरानो हेलोजिनै लगाइरहेको छु अहिले होइन। अझै अब हेलोजिनको त इन्टेन्सिटी अझै कम्ती भनौँ न, इन्टेन्सिटी अझै कम्ती हो होइन। अन्त त्यो भएर चाहिँ अब बिस्तारै बिस्तारै नै जानु पऱ्यो नि त। अब हाइबिममा पनि यतिको मात्रै देख्छ अन्त भने चाहिँ अन्त स्पिड त कुदाउने कुरै भएन नि होइन। आफ्नो सेफ्टी फर्स्ट त राख्नै पऱ्यो नि त।
भ्लग्स के कस्तो लाग्दैछ होइन, राम्रो नराम्रो इम्प्रुभमेन्टहरूको कहाँ जरुरत छ है, तपाईँले त्यो पनि कमेन्टमा राखिदिनुहोस्। भ्लग्स त आइ नै रहने हो होइन। अब त्यही नै हो, कन्सिस्टेन्सी चाहिँ अलिकति अब मेन्टेन गर्नु सकिरहेको छैन मैले है, त्यो अब पर्सनल कारणहरूले गर्दा हो। अन्त केही छैन, अब अलिक दिन बाददेखि फेरि कन्टिन्यू नै भ्लग आइहाल्छ है। ट्राई चाहिँ गरिरहेको छु म एकदमै भ्लगहरू रेकर्ड गर्नु, सुट गर्नु होइन। अलिकति अब एडिटिङमा चाहिँ समस्या भइरहेछ नि त, धेरै कुराको समस्या छ भनौँ न, एक दुईवटा मात्रै होइन है। तर पनि बेला बेला अब टाइम टाइममा भए पनि भ्लग्स अपलोड गरिरहेको छु, त्यसमै अब तपाईँहरूले पनि सपोर्ट चाहिँ एकदमै राम्रो गरिदिनु रहनु भएको छ नि त। त्यस्तै अब कमिङ डेजमा पनि भ्लग्सहरूलाई सपोर्ट गरिदिँदै गर्नुहोस् है, सर्ट्सहरू नै आइबस्छ, सपोर्ट गरिदिँदै गर्नुहोस्। सो फाइनली नबिसाई कुद्दा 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 चाहिँ लेकसेप आइपुग्यो बल्ल। आइ एकदमै थाक्यो पनि त, एकदमै लामो रुट लाग्यो। तर आज चाहिँ मलाई नि यो बाटोहरू चाहिँ के भएको हो नि, यति धेरै टाइम लाग्यो जस्तो लाग्यो मलाई होइन लेकसेप आइपुग्नलाई। अलमोस्ट टाइम चाहिँ अब 6:30हरू भयो होला होइन। अब एक ठाउँ एकछिन बसेर रेस्ट गरेर त्यहाँदेखि चाहिँ उकालो जानु पर्ला है। यहाँतिर रोकेर चाहिँ एकछिन रेस्ट गर्नु पर्ला है, एकदमै थाकियो। र अहिले चाहिँ अब चियासा खाएर पनि निस्केको नि त, लेक्सेमा एकछिन बसेको थिएँ होइन रेस्ट गर्नलाई। अन्त एक मग मजाले चिया खाएँ। अन्त चाहिँ अब सरासर निस्केको नि त, टाइम पनि निकै बितिसक्यो होइन, 7 बज्नु लाग्यो नि त। अन्त त्यो भएर चाहिँ बिस्तारै बिस्तारै जाँदैछु। तर मलाई आज बाटो चाहिँ एकदमै लामो लागिरहेछ नि त। धेरै टाइम बादमा चाहिँ ट्राभल गरेर होला यो बाटो होइन। यहाँ घर चाहिँ म त कहिले बल्ल बल्ल घर चाहिँ आइपुग्यो होइन। अबदेखि अलिकति हिँड्नुपर्छ नि त, त्यो भएर चाहिँ अलिक टाइम लाग्यो नि त आइपुग्नु। आइए।
एक्लै हो कि? ए बाहिर।
विकास भाइ, हजुर।
भाग त, भाग त।
आउँछु आउँछु, त्यतै आउनु घुमेर।
ऊपर लैजाउँ है। बा बुढा।